दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ लोकदोहोरी गायन क्षेत्रको पपुलर गायक जसले बलमाया, दहरी बेतल, सकम्बरी, गलबन्दी र पीर जस्तै गीत गाएर एकदम पपुलरिटी कमाउनु भएको प्रकाश सापुत। आज हामी यस भिडियोमा प्रकाश सापुतको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको वाइफको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि प्रकाश सापुतको फ्यान फलोइङ हुनुहुन्छ र उहाँलाई चाहिँ पहिलेदेखि नै उहाँको गीत सुन्दै आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी लोकदोहोरी गायन क्षेत्रको पपुलर गायक प्रकाश सापुतको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ प्रकाश सापुत भने प्रकाश सापुतको डेट अफ बर्थ रहेको छ 14 सेप्टेम्बर 1990 भने उहाँ चाहिँ 2025 को अनुसार 34 इयर्स पुगिसक्नु भइसकेको छ। प्रकाश सापुतको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ बागलुङको दाम्जा गाउँ भन्ने ठाउँमा उहाँको जन्म भएको थियो र अहिले करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। प्रकाश सापुत नेसनालिटीले चाहिँ नेपालिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। प्रकाश सापुत प्रोफेसनले एउटा एक्टर, सिङ्गर, मोडल साथै कम्पोजर र सङ राइटर हुनुहुन्छ। दर्शकबिन, आउनुहोस् अब हामी लोकदोहोरी गायन क्षेत्रको पपुलर गायक प्रकाश सापुतको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 feet 6 inch भने उहाँको वेट रहेको छ एप्रोक्स 70 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनल ब्ल्याक नै रहेको छ। प्रकाश सापुतको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ लक्ष्मी मोबी दाम्जा स्कुलमा उहाँले पढाइ गर्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ अमृत आदर्श सेकेन्डरी कलेजमा पढ्नुभएको थियो। दर्शकबिन, प्रकाश सापुतको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् अब हामी लोकदोहोरी गायन क्षेत्रको पपुलर गायक प्रकाश सापुतको करियरतर्फ लाग्नेछौँ। दर्शकबिन, प्रकाश सापुतको जन्म चाहिँ बागलुङको एउटा सानो गाउँ दाम्जामा उहाँको जन्म भएको थियो। उहाँले चाहिँ सानोदेखि नै धेरै स्ट्रगल र हार्डवर्क गरी आइराख्नु भएको थियो। उहाँ चाहिँ एउटा मिडल क्लास फ्यामिलीमा बिलङ गर्नुहुन्छ। दर्शकबिन, प्रकाश सापुतले आफ्नो क्यारियरको स्टार्ट चाहिँ 2011मा एउटा म्युजिक झिक्नु भएको थियो। त्यो म्युजिकको बोल थियो गरी खान देऊ भन्ने बोल थियो। त्यो गीत चाहिँ उहाँको फ्लप भएपछि उहाँ चाहिँ निराश भएर अब के गर्ने, अब गीततिर लागि पर्यो भने यता खानु छैन भनेर उहाँ चाहिँ एकदम पिर मान्नुहुन्थ्यो। त्यसपछि उहाँ चाहिँ हार नमानेर गीतमा नै लागि पर्नुभयो। उहाँले त्यसपछि पनि एक दुईवटा एल्बम झिक्नुभयो। त्यो एल्बम पनि नचलेर उहाँले चाहिँ 2018मा दहरी बेतल भन्ने एउटा गीत झिक्नु भएको थियो। उहाँको अपोजिट चाहिँ प्रीति आले मगर हुनुहुन्थ्यो। त्यो दोहोरी गीत चाहिँ रातारात चलेपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि उहाँ चाहिँ नेपालमा मात्रै नभएर विश्वभरि नै एकदम चर्चामा आउनुभएको थियो। उहाँलाई चिन्ने दर्शकहरू धेरै भयो। उहाँको फ्यान फलोइङहरू पनि रातारात बढ्दै गयो। त्यसपछि उहाँले चाहिँ धेरै गीत झिक्नु भएको थियो। उहाँले अहिलेसम्म गीत गाएको चाहिँ प्रायः जसो सबै सुपरहिट र ब्लकबास्टर मात्रै रहेको छ। उहाँको हिट गीतको नाम भन्नुपर्दा बलमाया, दहरी बेतल, सकम्बरी, गलबन्दी र पीर जस्तै गीतहरू सामेल छ। दर्शकबिन, तपाईहरूलाई प्रकाश सापुत कस्तो लाग्छ दर्शकबिन, र उहाँले गाएको गीतहरू कस्तो लाग्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकबिन, प्रकाश सापुतको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ म्यारिड हुनुहुन्छ। उहाँले 2011मा बिन्दु बोहरासँग बिहे गरेर एकजना छोरी पनि हुनुहुन्छ। साथै प्रकाश सापुतको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। फादरमा बलबहादुर विके भने मदरमा चाहिँ बिना कुमारी विके हुनुहुन्छ। दर्शकबिन, आउनुहोस् अब हामी लोकदोहोरी गायन क्षेत्रको पपुलर गायक प्रकाश सापुतको इन्कमतर्फ लाग्नेछौँ। दर्शकबिन, उहाँले एउटा गीत गाएको आफ्नो परिश्रम कति पाउनुहुन्छ त? दर्शकबिन, उहाँले चाहिँ एउटा गीत गाएको चाहिँ करिब 1 देखि 1.5 लाख रुपियाँ नेपाली लिनुहुन्छ। साथै कन्सर्टहरू र लाइभ गीत गाएर पनि धेरै इन्कम गर्नुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकबिन प्रकाश सापुतसँग चाहिँ करिब 5 देखि 8 करोड नेपाली रहेको छ। दर्शकबिन यो थियो लोकदोहोरी गायन क्षेत्रको पपुलर गायक प्रकाश सापुतको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूले यदि प्रकाश सापुतको गीतहरू र उहाँलाई मनपर्छ भने, मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ अवश्य नबिर्सिनु होला। साथै लाइक गर्नु पनि नबिर्सिनु होला।